जनार्दन शर्मामाथि छानबिन प्रकरण प्रमाण भेटिएन, नेकपा एमालेको फरक मत। जनार्दन शर्मामाथि छानबिन निष्कर्ष प्रमाण नभेटिएपछि पुनः अर्थमन्त्रीमा नियुक्ति हुँदै। अहिलेको आवश्यकता गठबन्धनलाई बलियो बनाउने हो, विकल्प खोज्ने होइन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। चुनावी गठबन्धनबारे माओवादीका तीनवटा धार, वाम समाजवादी मोर्चा बनाउन शीर्ष नेताहरूबीच छलफल जारी। प्रधानमन्त्री देउवालाई प्रचण्डले भने पहिला विधेयक पारित गरौँ, त्यसपछि निर्वाचनको मिति तोकौँला। प्रचण्डको भारत भ्रमणबारे माओवादी नेता महतको टिप्पणी। राष्ट्रवादी बन्न खोज्दा पहिलो गाँसमै ढुङ्गा अड्कियो। 2064 को चुनाव जस्तै गल्ती दोहोऱ्याउने छुट कसैलाई पनि छैन, एमाले अध्यक्ष ओलीको चेतावनी। एमालेको झण्डा बोकेर विरोधीलाई जिताउने छुट कसैलाई नभएको ओलीको आक्रोश। झापा पुगेर एमाले अध्यक्ष ओली भई फायर। बुबा आमाको मायामा बाधक बनेको भन्दै भाइ बुहारीको विवश रूपमा खुकुरी प्रहार गरी हत्या। श्रीमानको कुटाइबाट अछाममा श्रीमतीको ज्यान गयो, श्रीमान पक्राउ। नेपालमा पनि बढ्न थाले कोरोना संक्रमितको संख्या, सतर्क रहन आग्रह। पछिल्लो 24 घण्टामा 710 जनामा कोरोना संक्रमण पुष्टि, थप 2 जनाको मृत्यु। 1000 काटेपछि लकडाउनको तयारी, कुन कुन जिल्लामा लकडाउनको तयारी हुँदैछ त यसबारे सबै जानकारी। लगातार भारी वर्षाका कारण उता सप्तकोशी नदीमा बज्यो खतराको घन्टी। कोशी ब्यारेजका 32वटा ढोका खोलियो, भारतमा तनावग्रस्त। भारतको बिहार डुबान हुन सक्ने, अझै लगातार 3 दिन भारी वर्षा हुने मौसम विभागको भनाई। ओडा अध्यक्षमाथि नै खुकुरी प्रहार गर्ने दुईजना प्रहरीको नियन्त्रणमा। दिनदाडै 2 लाख रुपियाँ लुटेर भागेका दुईजना प्रहरीलाई पक्राउ गर्यो। भन्सार छलेर लैजान लागेको 1 किलो सुनसहित एकजना पक्राउ। ठमेल स्थित कल सेन्टरबाट 4 चाइनिया नागरिक पक्राउ। एसीको ग्रेडमा चित्त नबुझे पुनर्योगका लागि निवेदन दिन सकिने। एसीको रिजल्ट गलत आएको भन्दै विद्यार्थीहरू आन्दोलित। के साँच्चीकै गलत आएको हो त? यस्तो भन्छ परीक्षा बोर्ड। सशस्त्र प्रहरीले माग्यो चिकित्सक र नर्स। लागु औषध सहित एकजना प्रहरीको नियन्त्रणमा। मधेसमा एक वर्षको अवधिमा लागु औषध कारोबारमा 1285 जना पक्राउ। करेन्ट लागेर झापामा एकजनाको ज्यान गयो। 67 वर्षकी वृद्धलाई जबरजस्ती करेन्ट गर्ने एकजना प्रहरीको नियन्त्रणमा। एसी परीक्षा दक्ष शिक्षक र शिक्षा प्रणालीको समीक्षा नहुँदा नतिजा कमजोर आएको खुलासा। कसको गल्ती? अर्काको नामबाट परीक्षा दिने एकजना पक्राउ। 4 लाख घुससहित समातिएका इन्जिनियर विरुद्ध भ्रष्टाचारको मुद्दा। र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू काठमाडौँमा। काठमाडौँ उत्रिए लगतै भयो विरोध प्रदर्शन। कालो झण्डा देखाएपछि खैरा बैला 7 जना पक्राउ। के एसपीपी अब पास होला त? यस्तो छ भित्री कुरा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। वार्षिक बजेट तर्जुमा गर्दा करका दर हेरफेरमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषयमा छानबिन गरिरहेको संसदीय विशेष समितिले प्रमाण फेला नपारेको निष्कर्ष सहितको प्रतिवेदन तयार पारेको छ। बुधबार र बिहिबार 2 दिनसम्म प्रतिवेदनका अन्तर्वस्तुमा छलफल गरेर समितिले प्रतिवेदन तयार पारेको हो। प्रतिवेदन शुक्रबार सभामुखलाई बुझाउने तयारी समितिको छ। प्रतिवेदनका निष्कर्षका कतिपय विषयमा सत्तापक्ष र प्रतिपक्ष विभाजित भएका छन्। विशेष समिति सचिव सुरेन्द्र अर्यालले छलफल र परामर्शमा प्रतिवेदनलाई करिब अन्तिम रूप दिएको बताएका छन्। प्राविधिक विषय मिलाएपछि शुक्रबार सभामुखलाई प्रतिवेदन हस्तान्तरण हुने जानकारी दिँदै उनले भने, दिनभरको छलफल र परामर्शको विषय प्रतिवेदनको तयारी नै हो। करिब अन्तिम बैठक भएकाले प्रतिवेदन तयारी सम्पन्न भएको छ। प्राविधिक विषय मिलाएपछि सभामुख समक्ष प्रतिवेदन बुझाइनेछ। सम्भवतः शुक्रबार नै प्रतिवेदन बुझाइन्छ। समितिको निष्कर्षका विषयमा भने सत्ता गठबन्धनमा आबद्ध नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत एक ठाउँमा उभिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने प्रतिवेदनको निष्कर्षमा असहमति रहेको पनि स्रोतले बताएको छ। बिहिबारको बैठकपछि समितिमा नेकपा एमालेका तर्फबाट सदस्य रहेका खगराज अधिकारीले समेत प्रतिवेदनमा फरक मत रहेको संकेत गरेका छन्। कतिपय विषयमा आआफ्ना कुरा समेटिएको बताउँदै उनले प्रतिवेदनमा आआफ्ना कुरा समेटिएका छन्, कतिपय कुरामा सर्वसम्मत भएका छन्, कतिपय छलफल बाँकी पनि छन्। अन्तर्वस्तु के छन् भन्ने विषयमा सभामुखलाई बुझाएपछि हामी प्रश्न पार्नेछौँ। तर नेकपा एमाले भने निष्कर्षमा फरक धारणा राखेको स्रोतले बताएको छ। कुनै पनि प्रमाण नभेटिएपछि अर्थमन्त्रीमा पुनः जनार्दन शर्मा नै नियुक्ति हुने लगभग पक्का देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिजो काठमाडौँ आइपुगेका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू विरुद्ध प्रदर्शन भएको छ। सहायक विदेश मन्त्री लू विमानस्थलबाट होटलतर्फ जाने क्रममा गौशाला नजिकै तिलगंगामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा 8 पुरुष र 1 महिला रहेको प्रहरीले जनाएको छ। उनीहरूले नाराबाजी गरेपछि केही बेर सडक अवरुद्ध समेत भएको थियो। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना सम्बन्धी सम्झौता नेपालको संसदबाट अनुमोदन हुनु अघि नेपाल आएका लू हिजो बिहिबार फेरि नेपाल आइपुगेका छन्। दक्षिण तथा मध्यम एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री लू 2 दिने नेपाल भ्रमणमा रहने भएका छन्। नेपाल भ्रमणमा रहँदा प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री नारायण खड्का लगायत उच्च अधिकारीहरूसँग भेटवार्ता गर्ने तय भएको परराष्ट्र स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा 67 वर्षीय वृद्धलाई जबरजस्ती करणी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा लमही नगरपालिका 6 मध्यनगर निवासी 29 वर्षीय बलबहादुर चौधरी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको छ। प्रहरीका अनुसार चौधरीले ती वृद्ध घरमा एक्लै भएको समय पारेर पटक पटक जबरजस्ती करणी गर्दै आएका थिए। वृद्धले आफूलाई जबरजस्ती करणी गर्ने व्यक्तिको पहिचान गर्न नसक्दा घटना बाहिरिन ढिलाइ भएको प्रहरीले बताएको छ। आफूलाई जबरजस्ती करणी गर्ने व्यक्ति साउन 2 गते राति 9 बजीतिर वृद्धले पहिचान गरेपछि उनका परिवारले बुधबार मात्र प्रहरीमा उजुरी दिएको थियो। वृद्धको अवस्था भने अहिले सामान्य रहेको र जबरजस्ती करणी गर्ने चौधरीलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी मुकुन्द प्रसाद रिजालले जानकारी दिएका छन्। साथै उता भने लालझाडी गाउँपालिका 6 बाट प्रहरीले 5 वर्षीय बालिकालाई जबरजस्ती बलात्कार गरेको आरोपमा किशोरलाई पक्राउ गरेको छ। ढक्का शिविरकी 5 वर्षीय बालिका बलात्कारको आरोपमा प्रहरीले 15 वर्षीय किशोरलाई पक्राउ गरेको हो। किशोरले ती बालिकालाई फकाएर आफ्नै घरमा लगेर बुधबार साँझ जबरजस्ती बलात्कार गरेको इलाका प्रहरी कार्यालय बेलौरीले जानकारी दिएको छ। सोमबार पनि 5 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा वडा नम्बर 2 कसुवाका 55 वर्षीय रामदत्त राणा पक्राउ परेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् एसी बारे अपडेट जानकारी गराउन चाहे। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसी 2078 को नतिजामा चित्त नबुझी पुनर्योगका लागि आगामी 27 गतेसम्म निवेदन दिन भनेको छ। बोर्डले सूचना जारी गर्दै साधारण तथा प्राविधिक धारातर्फ नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सहभागी भएका परीक्षार्थीहरूले आफूले प्राप्त गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गर्न चाहेमा साउन 27 भित्र निवेदन दिन आग्रह गरेको हो। निवेदनका लागि 500 रुपियाँ तिर्नुपर्ने भएको छ। 2078 सालको साधारण तथा प्राविधिक धारातर्फ नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षा सम्मिलित भए परीक्षार्थीहरूले आफूले प्रयास गरेको ग्रेडमा चित्त नबुझी पुनर्योग गराउन चाहेमा निम्न प्रक्रिया पूरा गरी सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा वा सोझै यस कार्यालयमा 2079 साल श्रावण 27 गतेसम्म तोकेको ढाँचामा निवेदन दिनु हुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको हो। सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइहरूले यसै सूचनालाई आधार मानी आवश्यक व्यवस्था मिलाउन हुन समेत अनुरोध गरेको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अगुवा कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्न झापाको दमक पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई चुनाव हराएर जनताले पछुतो मानेको जिकिर गरेका छन्। पार्टीको दमक नगर कमिटी कार्यालयमा बिहिबार अगुवा कार्यकर्ताहरूसँग अन्तर्क्रिया गर्दै अध्यक्ष ओलीले आफूलाई हराएर यहाँका जनताले एक वर्ष नपुग्दै गल्ती गरिएछ भन्ने पछुतो मानेको तर्क व्यक्त गरेका हुन्। कार्यकर्तासँग संवादमा रहेका एमाले अध्यक्ष ओलीले भने, गल्ती कहिले कहिले हुन्छ तर पटक पटक दोहोरिनु हुँदैन। अबदेखि त्यस्तो गल्ती नदोहोरियोस् भन्ने म चाहन्छु। अन्तर्क्रियाका क्रममा एमाले अध्यक्ष ओलीले 2064 सालको चुनावमा आफू हारेको प्रसङ्ग निकाल्दै त्यसबेला जनताले पछुतो मानेको पनि बताएका छन्। अध्यक्ष ओलीले पार्टीलाई राष्ट्रिय राजनीतिको मियोका रूपमा स्थापित गर्ने दावी गरेका छन्। ओलीको गृहनगर दमकमा स्थानीय चुनावमा नेकपा एमाले उम्मेद्वार पराजित भएका थिए। साथै ओलीले राष्ट्रिय राजनीति नेकपा एमालेको पक्षमा भइरहँदा स्थानीय तहको निर्वाचनमा दमक नगरपालिकामा पार्टीले हार्नुको कारण के हो भनेर कार्यकर्तालाई प्रश्न गरेका छन्। एमाले अध्यक्ष ओलीले स्थानीय तह निर्वाचनमा गृहनगर दमकमा हार्नुको कारण सोधेका छन्। केही दिनदेखि गृह जिल्ला झापामा केन्द्रित ओलीले बिहिबार आयोजित एक कार्यक्रममा एमाले कार्यकर्ताहरूसँग दमकमा हार्नुको कारणबारे जवाफ मागेका हुन्। दमक नगर पार्टी कार्यालयमा अगुवा कार्यकर्तासँग बिहिबार अन्तर्क्रिया गर्दै ओलीले एमालेलाई एक ढिक्का बनाएर राष्ट्रिय राजनीतिको मियोका रूपमा स्थापित गर्ने अभियान चलाउनु पर्ने बताएका छन्। यसपटकको निर्वाचनमा दमकमा विरोधीलाई फाइदा पुगेको छ। उनले भने, विभिन्न रूपमा विरोधीलाई सघाउने काम भयो, हामी उनीहरूका भरिया मात्रै भयौँ। ओलीले हारको कारण खोज्दै विरोधीलाई भोट दिएर जिताइसकेपछि उसको झन्डा बोकेर आफूलाई गरेको गाली सहनुपर्ने अवस्था आउने बताएका छन्। उनले अर्कालाई जिताएर आफै अपमानित र लज्जित हुने काम नगर्न कार्यकर्तालाई निर्देशन दिएका छन्। हामीले व्यक्ति उठाउने होइन, पार्टी उठाउने हो। ओलीले भने, पार्टीले व्यक्तिलाई निर्देशित गर्ने हो, नेतृत्व गर्ने हो। सबै नेता कार्यकर्तालाई पार्टीको सिद्धान्त र नीति बुझ्न उनले आग्रह गरेका छन्। उनले स्थानीय तह निर्वाचनको गल्ती अब नदोहोरिने गरी पार्टीको काममा लाग्न र होमिन पनि गिरिनगरका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनकपुर धाममा दिन दहाडै पैसा लुटेर भागेका युवा पक्राउ परेका छन्। ब्याङ्कबाट पैसा झिकेर घर फर्कने क्रममा एक महिलाको 2 लाख रुपियाँ लुटेको घटनामा संलग्न रहेका दुईजनालाई धनुषा प्रहरीले पक्राउ गरी बिहिबार सार्वजनिक गरेको हो। सोमबार दिउँसो धनुषाको सवैया नगरपालिका वडा नम्बर 4 पर्टेवा घर भई हाल जनकपुर धाममा उपमहानगरपालिका वडा नम्बर 1 बस्ने शर्मिला देवी यादवको साथबाट 2 लाख रुपियाँ लुटेका धनुषाको लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 7 बस्ने 20 वर्षीय जितेन्द्र प्रसाद शाह र सोइडाउ बस्ने 21 वर्षीय दिपेन्द्र मण्डललाई प्रहरीले सार्वजनिक गरेको हो। जनकपुर धामको मिल्स एरिया स्थित एभरेस्ट ब्याङ्कबाट रकम निकालेर घर फर्किने क्रममा मोटरसाइकलमा आएका उनीहरूले शर्मिलाको साथमा रहेको रकम लुटेर फरार भएका थिए। साउदीमा रहेका शर्मिलाका श्रीमान देवसरले पठाएको रकम ब्याङ्कबाट झिकेर घरतर्फ जान लाग्दा मोनास्टिक स्कुल नजिकै प्रदेश 202005 प 0085 नम्बरको मोटरसाइकलमा दुवैजनाले शर्मिलाले बोकेको झोला हातबाट लिएर भागेको धनुषाका प्रहरी उपरीक्षक बसन्त रजौरेले जानकारी दिएका छन्। बिहिबार पत्रकार सम्मेलनको आयोजना गरी आरोपितलाई सार्वजनिक गर्दै प्रहरीले घटना प्रस्ताव तत्कालै जिल्ला प्रहरी कार्यालयबाट खटिएको विशेष अनुसन्धान टोलीले घटना सम्बन्धमा विभिन्न माध्यमद्वारा अनुसन्धान गर्दै जाँदा नगद लुटेर फरार रहेका व्यक्तिहरू उनले प्रयोग गरेको मोटरसाइकलको पहिचान भएको प्रहरी उपरीक्षक रजौरेले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी आर्जु राणा देउबाले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथवालीसँग बुधबार भेटवार्ता गरेका छन्। नयाँ दिल्लीमा साउन 8 गते पाठेघरको शल्यक्रिया सकिए लगतै आर्जुको राजनीतिक दौड सुरु भएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य समेत रहेकी आर्जु राणाले चौथवालीलाई भेटेर राजनीतिक संवाद अगाडि बढाएको स्रोतले बताएको छ। उनी करिब एक महिनादेखि दिल्लीमा छिन्, जहाँ यसअघि भाजपाकै निम्तोमा पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि उनले नेपाली दूतावासमा भेट गरेकी थिइन्। आर्जुको साउन 8मा भारतको नयाँ दिल्ली स्थित क्याम्स म्याक्स अस्पतालमा पाठेघरको शल्यक्रिया भएको थियो। आर्जुले स्त्रीरोग चिकित्सक दय डा हरिद चतुर्वेदी र कन्किला बात्रा मोदीलाई सफल शल्यक्रियाका लागि धन्यवाद समेत दिएकी छिन्। आर्जु गत असार 27 गते नयाँ दिल्ली स्थित गएकी थिइन्। उनी स्वास्थ्य उपचारका लागि भन्दै दिल्ली पुगेकी हुन्। आर्जुको दिल्ली बसाइबारे दिल्ली स्थित नेपाली दूतावास जानकार रहे पनि उनका राजनीतिक भेटवार्ताबारे अनभिज्ञ रहेको जनाएको छ।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रवि लामिछाने नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले स्वयंसेवक माग गरेको छ। पार्टीको केन्द्रीय कार्यालय वसुन्धरामा रहेर काम गर्न जनसम्पर्क डेस्क स्वयंसेवकदेखि सोसल मिडिया सहयोगीसम्म माग गरेको छ। पार्टीले आज निकालेको सूचनामा 8 जना जनसम्पर्क डेस्क स्वयंसेवकमा भएको छ। बिहान 10 बजेदेखि साँझ 6 बजेसम्म उनीहरूले काम गर्नुपर्ने हुन्छ भने समय अवधि 2 महिना मात्रै रहेको छ। त्यस्तै कम्प्युटर अपरेटर 10 जना माग भएको छ। उनीहरूले बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म काम गर्नुपर्ने हुन्छ र समय अवधि 2 महिना रहेको छ। पार्टीले सोसल मिडिया सहयोगी 20 जना माग गरेको छ। उनीहरूले 10 बजेदेखि अपराह्न 5 बजेसम्म काम गर्नुपर्ने र समय अवधि 2 महिना मात्रै रहेको छ। स्वयंसेवा गर्न किन इच्छुक छु भन्ने बेहोराको साथमा व्यक्तिगत विवरण सिभी पनि hr.rsnepal@gmail.com मा पठाउन पनि उक्त पार्टीले आग्रह गरेको छ।